सरकारले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता पाउनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि यसले लाभग्राहीमा एक प्रकारको त्रास छाएको छ। अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिक लगायतले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नका लागि राष्ट्रिय परिचय पत्र विवरण अनिवार्य गरेपछि उनीहरूमा थप शास्ति समेत थपिएको छ। राष्ट्रिय परिचय पत्रको हाल खासै कुनै उपयोगिता नभएको अवस्थामा शास्तिपूर्ण तवरले उक्त परिचय पत्र अनिवार्य गर्नु नहुने सत्तारूढ दलहरूकै नेता सांसद बताउँछन्। नागरिकता विवरणका आधारमा सामाजिक सुरक्षा भत्ता प्रदान गरिँदा हाल कुनै समस्या छैन। राष्ट्रिय परिचय पत्र बनाउन बायोमेट्रिक दिनु अनिवार्य हुन्छ। यसका लागि तोकिएका निश्चित स्थानमा उपस्थित हुनुपर्छ। तर अधिकांश वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्ति, रोगी व्यक्ति त्यस्ता स्थानमा उपस्थित हुन समेत सकस पर्छ। अझ सरकारकै प्रणाली व्यवस्थित नहुँदा युवा र अपाङ्गता भएका व्यक्तिले समेत सजिलैसँग यो परिचय पत्र बनाउन पाएका छैनन्। यस्तो अवस्थामा केवल भत्ताकै लागि उक्त परिचय पत्र अनिवार्य गरिँदा लाभग्राहीमा शास्ति र मनोवैज्ञानिक त्रास बढेको छ। सत्तारूढ दल एमालेकै नेताहरूले यसबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति पछि धकेल्न गृहमन्त्री रवि लामिछानेलाई भेटेर आग्रह गर्यो। एमाले नेता कृष्ण गोपाल श्रेष्ठ सहितको टोलीले गृहमन्त्रीलाई भेटेर सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न जरुरी नरहेको र गर्नै परे मिति पर धकेल्न आग्रह गरेको हो। समयमै राष्ट्रिय परिचय पत्र बनाउन नसक्दा नागरिकमा शास्ति थपिने भन्दै उनीहरूले भत्ता नरोक्न माग समेत गरेका छन्। काठमाडौँका पालिकाहरूमा सीमित स्रोत साधन रहेको र समयमै सबैलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन नसकिने भन्दै मिति पर सार्न गृहमन्त्री सामु आग्रह गरिएको नेता श्रेष्ठले बताए।
यो सामाजिक सुरक्षा भत्ता भनेर ज्येष्ठ नागरिकहरूले पाइरहेको चाहिँ भत्ता लिने क्रममा पनि अहिले नेसनल आइडीमा इन्ट्री हुनुपर्ने जुन अनिवार्यता आयो, त्यसमा पनि अब 22 जिल्लामध्ये काठमाडौँ, ललितपुर, भक्तपुर लगायतको चाहिँ नि यो श्रावण मसान्तसम्म एक महिना थप्दा भदौसम्म हुने भयो। त्यो अवधिभित्र चाहिँ नि नेसनल आइडी प्राप्त गरेर नम्बर लिन नसक्दा आजसम्म लिइआएको चाहिँ नि वृद्ध भत्ता लिन पाएन। यो असाध्यै मानवीय संवेदनाभित्र असाध्यै चाहिँ नि ज्येष्ठ नागरिकहरूको पीडाको विषय भयो। यसलाई व्यावहारिक गर्नको लागि अब आवश्यकता पर्दा यसो टाइम एक्सटेन्ड गर्नुपर्ने स्थिति पनि हुन्छ र गृह प्रशासनले पनि यसलाई चाहिँ सहजीकरणको लागि चाहिँ नि अलिकति मतलब चाहिँ नि भूमिकाको लागि हाम्रो पार्टी जिल्ला कमिटी काठमाडौँको तर्फबाट चाहिँ नि गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराइयो र गृहमन्त्रीज्यूले यो हाम्रा कुरालाई चाहिँ नि अत्यन्तै सकारात्मक ढङ्गले लिनुभएको छ।
आइतबार नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले राष्ट्रिय सभामा पनि यो कुरा उठाइन्। राष्ट्रिय परिचय पाउन नागरिकले शास्ति भोगिरहेको र यसलाई अनिवार्य गर्ने हो भने स्थानीय तहबाट नै अभिलेख गर्ने गरी सहज बनाउन उनले सरकारको ध्यानाकर्षण गराएकी थिइन्। राष्ट्रिय परिचय पत्र अनिवार्य गराउने भनेपछि अहिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूलाई समस्या परिरहेको भन्दै उनले सहज रूपमा वडा तहमै उक्त परिचय पत्र विवरण गर्नुपर्ने बताइन्।
नेपाल सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउने भनेको छ। यो राष्ट्रिय परिचयलाई एकीकृत गर्ने, सबैलाई एकै ठाउँमा चाहिँ एकीकृत गरेर ल्याउने दूरगामी उद्देश्यका हिसाबले यो ठिक होला। तर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूलाई अनिवार्य भनिदिँदा सोही अनुसारको सूचना सम्प्रेषण हुँदा जनमानसमा चाहिँ कठिन भएको छ। खास गरी ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई अनिवार्य अनावश्यक रूपमा यो अनिवार्य भन्दा उहाँहरूले दुःख पाइरहनु भएको छ। यो राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाटै अभिलेख गर्ने गरी सहज रूपमा ओडा तहमै वितरण गर्ने गरी व्यवस्था गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
सरकारले आगामी साउन 1 गतेदेखि पहिलो चरणमा काठमाडौँ लगायत 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गत जेठ 24 गते गरेको थियो। मन्त्री परिषदको निर्णयपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सूचना जारी गर्दै तोकिएका जिल्लामा भत्ता पाउनका लागि उक्त परिचय पत्र अनिवार्य बनाउनै पर्ने बताएको हो। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न 2081 भदौ मसान्तसम्मको म्याद दिइएको छ र नवीकरण गर्दा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य चाहिने भनिएको छ। यसका लागि अहिले राष्ट्रिय परिचय पत्र बनाउने तनाव वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, अशक्त लगायत सेवाग्राहीमा थपिएको छ। यसअघि नै राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा सेवा केन्द्रमा दैनिक परिचय पत्र बनाउनेहरूको लाइन लाग्ने गरेको थियो। अनलाइन फारम भर्न पाइने भए पनि बायोमेट्रिक दिन तोकिएका सेवा केन्द्रमा पालो लिएर जानुपर्ने अवस्थाले झन्झट थपेको छ।
अहिले सामाजिक सुरक्षा भत्ताका लागि अनिवार्य गरिँदा सेवा केन्द्रहरूमा पुनः चाप बढेको छ। तोकेका 28 जिल्लामा परिचय पत्रका लागि विवरण दर्ता गर्न जनशक्ति थप गरी स्थानीय तहसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालयले पालिका वडा स्तरमा अभियान सञ्चालन गरेर विवरण दर्ता गर्ने कार्य भइरहेको विभागले जनाए पनि यो अभियान सबैतिर चलेको देखिन्न। हाल काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, रौतहट, मोरङ, सुनसरी, सप्तरी, सर्लाही, उदयपुर, महोत्तरी, सिराहा, सिन्धुली, बारा, पर्सा, धनुषा, मकवानपुर, चितवन, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, कास्की र तनहुँ जिल्लामा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। बाँकी जिल्लामा अर्को चरणमा लागू गर्ने बताइएको छ। सरकारले स्थानीय वडा स्तरबाटै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको विवरण सङ्कलन गरेर बायोमेट्रिक पनि स्थानीय स्तरमै लिनु आवश्यक देखिन्छ। सुरक्षा भत्ता पाउने अधिकांश अशक्त वृद्धवृद्धा, गम्भीर प्रकारका अपाङ्गता भएका व्यक्ति तथा एकल महिलाहरू हुने भएकाले उनीहरू तोकिएका सेवा केन्द्रमा उपस्थित भएर भिडभाडका बीच परिचय पत्र बनाउन असमर्थ हुन्छन्।